कोशी एमालेमा दुई भाइको लडाई, मिलाउन ओलीलाई पर्यो हम्मे हम्मे। कोशी प्रदेशमा सरकार फेरबदलको चर्चा नयाँ होइन, तर यस पटकको बहस सत्ता परिवर्तनको मात्रै होइन, एमाले भित्रको शक्ति सङ्घर्षको कुरा हो। एकातिर वर्तमान मुख्यमन्त्री हिक्मत कार्की छन्, अर्कोतिर पूर्व मुख्यमन्त्री तथा एमालेका प्रदेश इन्चार्ज शेरधन राई। दुवै एमालेका सचिव, दुवै शक्तिशाली नेता, दुवैको राजनीतिक प्रभाव कोशीमै केन्द्रित। तर अहिले एउटै पार्टीभित्र दुई नेताबीचको टकरावले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत अप्ठ्यारोमा पारेको छ, किनकि यो केवल मुख्यमन्त्री फेरबदलको विषय होइन, यो एमाले भित्रको शक्ति सन्तुलनको परीक्षा पनि हो। पहिले एउटै सरकारमा सहयात्री बनेका शेरधन राई र हिक्मत कार्की आज राजनीतिक रूपमा आम्ने सामने उभिएका छन्। शेरधन राई मुख्यमन्त्री हुँदा हिक्मत कार्की आन्तरिक मामिला तथा कानुन मन्त्री थिए। त्यति बेला दुवै एउटै टिमका सदस्य थिए, तर समय फेरियो। अहिले दुवै एमालेका सचिव छन् र पार्टी र शक्तिका हिसाबले कोशीको नेतृत्व कसले गर्ने भन्ने प्रश्नमा उनीहरू फरक ध्रुवमा पुगेका छन्। अझ रोचक कुरा के भने हिक्मत कार्की झापाबाट निर्वाचित सांसद हुन्, त्यो पनि एमाले अध्यक्ष केपी ओलीकै निर्वाचन क्षेत्रबाट। उनलाई ओली निकट नेताका रूपमा पनि हेरिन्छ। उता शेरधन राई पनि पछिल्लो समय ओलीका विश्वासिला नेतामध्ये एक मानिन्छन्। राई कोशीका एमाले इन्चार्ज हुन्। यसकारण अहिलेको विवाद केवल प्रदेश सरकारको होइन, ओलीका दुई विश्वासिला नेताबीचको शक्ति सङ्घर्षका रूपमा समेत हेरिएको छ। एमाले स्रोतका अनुसार प्रदेश इन्चार्ज शेरधन राईले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशन भन्दै मुख्यमन्त्री हिक्मत कार्कीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। राईले विराटनगरमा प्रदेश सांसदहरूसँग छलफल गरेपछि सरकार पुनर्गठनको तयारी भइरहेको संकेत दिएका छन्। नेकपासँग मिल्दै एमाले प्रदेश सरकार साझेदारीमा बनाउने निर्णय गर्दा कोशी एमालेकै भागमा भने परेको छ। मुख्यमन्त्री हिक्मत कार्की भने पार्टीको संस्थागत निर्णय बिना आफू नहट्ने स्पष्ट अडानमा छन्। अर्थात् कार्कीले व्यक्तिगत निर्देशन होइन, पार्टीको आधिकारिक प्रक्रिया खोजिरहेका छन्। यो अडान हेर्दा उनी दबावका भरमा राजीनामा दिन तयार छैनन्। एमाले स्रोतका अनुसार हिक्मत कार्कीको विकल्पका रूपमा तिलकुमार मेनाङ्बोलाई मुख्यमन्त्री बनाउने तयारी भइरहेको छ। तर प्रश्न फेरि उही छ, के हिक्मत कार्कीले सहज रूपमा मार्ग प्रशस्त गर्लान् वा पार्टीले औपचारिक निर्णय गरेर उनलाई हटाउने बाटो रोज्ला? यदि यस्तो भयो भने त्यसले एमाले भित्रको शक्ति समीकरणमा कस्तो प्रभाव पार्ला?